पाइन्छ, कहिले चाहिँ त्यो के हुन्छ नि, मैले त्यो कतारमा यत्रो यत्रो खाएको थिएँ कि यत्रो त्यो के त्यो भन्न भेप भन्छन् त्यसलाई होइन, त्यो भेप खाएको टिकटक बनाइदिएछ। त्यो त गाँजा खान्छ के खान्छ अरे। भगवान् तेरो छोरामा यो देख्न नपरोस् के, बुझिस् नि, यो तेरो छोरामा लागु नहोस् के देवी के, त्यसरी कहिले पनि नभन्, बुझिस्। ए म त यहाँ रेकर्ड आइसकेको भाइ, मलाई आइसक्यो, म त मेरो छोरो फेरि यस्तो छ नि, मेरो लाइभ हेर्छ, मेरो के अरे रमाको लाइभ हेर्छ, बडामारेको लाइभ हेर्छ, कविताको लाइभ, सबैको लाइभ हेर्छ उसले। तर सबैलाई त्यसले सम्मान सहित राख्छ, कसैले नराम्रो भन्दैनन्। यो आन्टीले भनेको कुरा यस्तो हो ठिक हो, यो आन्टीले भनेको कुरा ठिक हो, अहिलेसम्म नराम्रो भनेन त्यसले मलाई। ल तर धेरै उफ्रिने के त्यो देवीका आन्टी किन हो भन्छ, मलाई त्यस्तो भन्नुहुन्छ भन्छ के, कसैलाई पनि त्यसले नराम्रो भन्दैन। ढोको लगाइदियो ढोका, मैले त्यो भाउजू आउनुभएको त्यस्तो भन्छ क्या मेरो छोरोले। अहिलेसम्म नराम्रो भन्दैन, मलाई नै गाली गर्छ अझ, के भन्छ भने तपाईँ नै उसले भएर के मनको पेट खोल्ने, सबैले त्यही भएर उनीहरू त ठिक हुन्, अहिलेसम्म नराम्रो भन्दैन मेरो छोराले। तर मेरो छोरोले चाहिँ त अझै अनि के भन्छ भने ए गाँजा खान्छ अरे, मेरो गाँजा खान्छ, त्यसले यति क्लिप राखेको रहेछ, त्यसले बोले त्यो आओस् न मात्रै भने क्या मेरो छोरोले। त्यस्तो भन्नुहुन्छ एउटा बच्चालाई?
हेलो हेलो,
हजुर
नबोलो के, किन देखाउनु पर्यो दुनियाँलाई? नदेखाउ, पर्दैन देखाउनुलाई।
होइन यार, आज त म त यति मन दुखेको होइन, यति मन दुखेको के जानु काहीँ। ए भगवान, मेरो त खेतो पनि कति खन्ने के खन्न पनि, म त कसैको बारेमा बोल्दिनँ के।
कञ्चन म बोलेछु तिमीसँग, भन त दिदी यार। मलाई त हिजो त यस्तो गरे, मलाई हिजो यस्तो गरे, कतिले फोटो, मलाई त कति म्यासेज आएको के, कतिहरूले सिस्टर आइडी प्राइभेट गर्नु भनेको थियो।
छैन
मैले गल्ती नै गरेन, तोरी लाउरे आइडी मेरो भनेर कसले भनेछ अरे होइन। अनि त्यसपछि ए त्यसको फोटो राखेर ठोक्नुपर्छ के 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 भनेको अरे। मैले ल म हो भने चाहिँ म गेस्टमा गएर
तोरी लाउरिनी यहाँ छैन, यहाँ छँदै छैन। त्यो भनेको तोरी लाउरिनी भनेको चाहिँ केटी नै हो, के अरे केटा हो, केटी होइन।
अनि म भनेको रे, अनि जापानमा भएको भनेर नाम गरेको रहेछ। तपाईँ हो बहिनी, तपाईँको आइडी प्राइभेट गर्नु तपाईँ भयो भने मैले गल्ती नै गरेको छैन। ल म रहेछु भने नि म तिनीहरूको गेस्टमा गएर धुनिदिन्छु, तँ
अनि
किन बौला आज दिदी?
भनेको क्या मैले।
हजुर
किन बोलाउनु भयो आज?
बोलाउनु भयो होइन कि तँलाई तेरो बुढोले पालेको छ, अनि पछि तँलाई मन परेन भने अनि तँलाई पैसा माग्ने हो त, अनि मैले यति पठाएँ उति पठाएँ भनेर भन्ने त्यो कुमारजी कस्तो कुमार? अनि यहाँ आउन नसकेर चाहिँ अनि बोल्न पनि नसकेर चाहिँ भ्यादा त्यो नखाइकन आउनु।
भयो त अब फेरि सामाजिक भयो त, सामाजिक सञ्जालमा चाहिँ के बोलिरह तपाईँ त?
नगरौ के, ल ल अब तिमीले त्यो ल अब उनीहरूको छोरा नखाओस् त, उनीहरूको छोराछोरी नबिग्रोस्, नखाओस् भन न, भइहाल्यो।
भयो त, सक्यो त अब यार। ल छोडिदिनु न त यार, देखिन्छ नचाहिने कुराहरूमा किन यस्तो गतबजी गर्नु पर्यो, नगर्नु के, छोडिदिनु दिदी। यसरी नबोल्नु पर्दैन भयो यार, सामाजिक सञ्जालमा आएर
किन होइन, उनीहरूको छोराछोरीले नखाए राम्रो गरे भइहाल्यो नि त।
त्यतिकै बसिरहनु होइन, बोल्न हुन्न कि, जब अरूले जे बोल्छन् बोल्छन्, छोडिदिनु, त्यसरी बोल्न हुन्न कि। म चाहिँ त्यस्तो।
अब अनि मैले के भन्छु भन्दाखेरि अर्को कुरा गएछन् अर्को कुरा के गर्छु भन्दाखेरि कानुनी मान्छेले जे पाए त्यही भन्यो भन्दैमा हुन्छ। अनि कतारको मेरो आइडी सकिएको छ, ल म अहिले भर्खर टिकट काटेर आउँछु होइन, टिकट काटेर अहिले भर्खरै आउँछु। म सामाजिक सञ्जालमा यो भौचर पठाएको, यो सबै पठाएको, म बुढी हो भनेर म सबैको केस गर्न आएँ। अस्ति पनि केस गरेर 3 दिन चाहिँ चौकी परेकै हो होइन, 3 दिन चौकी परेकै हो कि होइन? 3 दिन चौकी परेर अनि देविकाले माफ माग्न आएकी हो कि हो? देविका त लाज लाग्दैन त्यसो भन्न, लाज लाग्दैन बोल्न, लाज लाग्दैन, ए बोल्न आइ बोलिए, लाज लाग्दैन बोल्न आइ बोलिदिए भन्न, लाज लाग्दैन तँलाई लाज लाग्दैन देवी के, तँलाई लाज लाग्दैन? तैँले के गरिस्? कालीलाई यहाँ बोलाउँछु म, अनब्लक गरेर बोलाउँछु। काली बोलिन भने म पर्सनलमा गरेर ब्लक हानिदिन्छु, बुझ्नुभयो नि? बुझ्नुभयो कि बुझ्नु भएन? म आउन पाउनु भनेर म आउँछु, यिनै रेकर्ड लिएर आउँछु। अब म यिनै रेकर्ड लिएर आउँछु फेरि। मलाई कतार पुग्न केही टाइम लाग्दैन गाइज। 3.5 लाख खर्च गरेर आएको मान्छे म हो। मैले खौलामा मैले माटामा गाडेर आएको मैले 3.5 लाख रुपियाँ हो। अझै पनि आउँछु म, टिकट काटेर आउनु मलाई केही गाह्रो छैन कतारमा आउन। तर त्यहाँ गएर हान्लिम, कालीले त अस्ति त कालीले त हालिदियो के तँलाई? तिन दिन 3 रात चौकी पर्दाखेरि चाहिँ ल मेरो बुढो म माफ माग्छु, सुनाइदिउँ रेकर्ड, सबै बोलेको रेकर्ड सुनाइदिउँ, तैँले बोलेको सबै रेकर्ड सुनाइदिउँ, मसँग रेकर्ड छैन भने भनिस्, कति एपिकी तैँले मलाई भन् त, कति एपिकी? कहिले चाहिँ कन्डनी लाएर हिँडेको छ अरे, कन्डनी भुत्रा तेरो कन्डनी लाउने मैले, ल मैले कन्डनी लाएर तेरो बोले तेरो दाइ मोल्ला राखेँ अहिले त म 1 महिना भयो यहाँ पोखरा आएको, खोइ त यहीँ आउनु पर्ने हो त।
बोल्नु जिउरो छ भन्दैमा जे पाए त्यही बोल्नु राम्रो हुन्न। मान्छेसँग डराए नडराए पनि भगवान्सँग डराउनु पर्छ, बुझिस्? बुझिस् कि बुझिनस्? मलाई काठमाडौँ मलाई कत्राउन केही टाइम लाग्दैन, म आइदिउँ। तैँले जति दिएको हो नि तैँले फेरि बुझिस् नि? तँलाई होइन मैले हाल्ने, कुमार सार्कीलाई मैले हाल्छु फेरि म आएर फेरि। यति कुरा याद गर्ने, वार्निङ भयो फेरि म फेरि, बुझिस् नि? अति गर्नु अत्याचार गर्ने हुन्न। मसँग आइडी ब्लक गरे भुत्रा आइडी ब्लक हुने मसँग? मसँग कसरी आइडी ब्लक हुन्छ? मैले के गरेर आएको छु? मान्छे मारेर आएको छु कताबाट? तँ जस्तो त इन्डिया जा त, ल इन्डिया जा, ल जा त। कुमारजी तपाईँ इन्डिया जानुहोस् न, इन्डियामा बरु मान्छे मारेर आएको त नलाउनु तपाईँले बरु तपाईँ त युट्युबरै छ त। ल इन्डिया गएर देखाउनु न, इन्डियाको नागरिकता छ तपाईँसँग? इन्डियाको नागरिकता तपाईँसँग थियो होइन? सागर सार्की। अनि मेरो त नि त मसँग भएको त के अरे राजु सार्की कि के सार्की छ होइन इन्डियामा? अनि मसँग भएको त कुमार सार्की हो नेपालको नागरिकता। बास खोल्नु पर्यो अब, मैले खोल्नु पर्यो, बसात खोल्नु पर्यो मैले होइन अब। तपाईँ इन्डियामाबाट मान्छे मारेर आएको, म चाहिँ कताबाट मान्छे मारेर आएको नआउनु पनि, मेरो आइडी ब्लक हुने। मान्छे मारेर कोठाभित्र दबा जस्तो नसोच्नुहोस् न हजुर जस्तो। के सोच्नु भयो तपाईँले आफूले आफूलाई? ल जानुहोस्, तपाईँको आफ्नो इन्डियाको नागरिकता लैजानु न, सक्नुहुन्छ? हिम्मत छ? छ हिम्मत छ? मसँग त टेबल टक गर्न त आउनुहोस् न, नेपाल आउनुहोस्, होइन भने म आउँछु त्यहाँ। 3 दिन अस्ति 3 दिन चौकी बसेको सकियो, बिर्सियो? कति बिन्ती बिसाएको मैले कालीलाई? कति बिन्ती बसाएको? खाँदेको होइन, पिटेको होइन अरे। यो आँखाले पिटेको देखेको, यो आँखाले मलाई माया लाएर म लुकेको, बुझिस्? फुर्ती लाउँछस् अझै भन्नु पर्यो तँलाई। गाइज काली र मैले कालीले नरमानेको भएको भएर मैले पनि त्यहाँ केस लाएको भए नि, मैले केस लाएको भए नि यस्तो बुझ्नुभयो नि साथीहरू। यसरी कुरा पर्दाफास गर्न पर्ने भए म नबोलेको साथीहरू, किन भन्दाखेरि जे भने 15 वर्ष बसेको बुढा हो, गरी खाउन् होइन, मिलेर खाउन्, बरु सकेसम्म मिलेर खाउन्, झगडा देख्न नपरोस् यो टिकटकमा हो, हामीलाई झगडा देख्न पनि नपरोस्, हामीलाई मिलेको राम्रो, सधैँभरि चुम्मा चाट गर्ने, यता यता टोक्ने उता टोक्ने बसेको सधैँभरि बुढेसकालसम्म यस्तै होस् भनेर बसेको मान्छे हो म। पर्दाफास त हजुरले गर्नुभयो। ए ल यति पैसा पठाएँ, यी 4।